जेन-जी पुस्ताले गत भदौ 23 र 24 गते गरेको आन्दोलनका कारण नेपाल सरकारको तीन मुख्य तीनवटा अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तहस नहस भए। यी तिनै मध्येको सबैभन्दा जटिल मानिने न्यायपालिकाको त सर्वोच्च अदालत जलेर तहस नहस भए। सर्वोच्च अदालत मात्रै जलेनन्, सर्वोच्च अदालतमा विचाराधीन रहेका करिब 60,000 मुद्दाका फाइलहरू जलेर तहस नहस भए। त्यति मात्रै होइन, सर्वोच्च अदालतले आदेश दिएर पालना गर्ने कारागार पनि तहस नहस भए। देशैभरिबाट 14,043 जना कैद सजाय भोगिरहेका कैदी र थुनुवाहरूले जेल प्रशासन तोडेर फरार भए। 2046-47 सालको आन्दोलन र 2062-63 को आन्दोलनमा पनि यति धेरै कैदीहरूले जेल प्रशासन तोडेर भागेको थिएन। तर यो 2 दिनको छोटो आन्दोलनमा किन यति धेरै कैदीहरू भागे त? यसमा कसको भूमिका रह्यो त? आज हामी चर्चा गर्नेछौँ। 23 गते जेन-जी समूहले गरेको प्रदर्शनीमा प्रहरीले हस्तक्षेप गरी 19 जना विद्यार्थीहरूको ज्यान लिएपछि 24 गते बिहानैदेखि देशैभरिको माहौल फरक थियो। जेन-जी मात्रै होइन, आम नागरिकहरू पनि अघिल्लो दिन गरेको विभत्स हत्याले आक्रोशपूर्ण थियो, जसले गर्दा बिहानैदेखि प्रहरी प्रशासनलाई आम नागरिकले आक्रमण गर्न थाले, प्रहरीहरूलाई लखेट्न थाले, प्रहरीका बिटहरू जलाउन थाले, लगत्तै राजनीतिक दलका नेताहरूलाई निशाना बनाउन थाले, उनीहरूको घर जलाउन थाले, उनीहरूलाई कुटपिट गर्न थाले र त्यसपछि सरकारी भवनहरूलाई निशाना बनाउन थाले। प्रतिनिधि सभा जलायो, सिंहदरबार जलायो र सर्वोच्च अदालत जलाउँदै राष्ट्रपति भवनसम्म जलाउन भ्याए। यति गर्दा दिउँसोको 1 बजिसकेको थियो। लगत्तै सामाजिक सञ्जालतिर एउटा सन्देश फैलियो, रवि लामिछानेलाई जेलबाट निकालेर ल्याउनुपर्छ भनेर सामाजिक सञ्जालतिर भाइरल हुन थाले, पोस्टहरू भाइरल हुन थाले। केही व्यक्तिहरू टिकटक लाइभमा बसेर रविलाई निकाल्न जाउँ भनेर उतातिर जाँदै गर्दा भिड, त्यो आक्रोशित भिड त्यतैतिर गए र अझ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू योजना बनाएर रवि लामिछाने रहेको नक्खु कारागारमा पुगे, नक्खु कारागार अगाडि पुगे। त्यहाँ आक्रोशपूर्ण तरिकाले प्रदर्शन गर्यो, त्यहाँ रहेको सुरक्षा प्रणालीलाई नै धम्की दिन थाले। उनीहरू त्यहाँ पुग्दा नपुग्दै काठमाडौँ उपत्यकामा प्रहरीले आफ्नो चेन अफ कमान्ड गुमाइसकेको थियो, जसले गर्दा प्रहरीहरू आफ्नो ज्यान समेत बचाउनको लागि भाग्नुपर्ने अवस्था आयो। त्यहाँ ठुलो जत्था पुगेर धम्की दिन थाले, रवि लामिछानेलाई छोडेनौ भने हामी जेल तोड्नेछौँ, यहाँ जे पनि हुन सक्छ भनिसकेपछि कारागार प्रशासनले रवि लामिछानेलाई उसका पार्टीका कार्यकर्तामाझ जिम्मा लगाइदिए। लगत्तै जेलभित्र रहेका अन्य कैदीबन्दीहरूले पनि आफूलाई पनि छोड्नुपर्ने भन्दै होहल्ला गर्न थाले र भित्रै आन्दोलन गर्दै जेल तोड्न थालेपछि त्यहाँका प्रशासनले सबै कैदीहरूलाई आफू खुसी निस्केर जाऊ भनेर स्वतन्त्र छोडिदिए। यसै क्रममा त्यहाँ भएका सम्पूर्ण कैदीहरू निस्केर गए। कारागारबाट कैदी निस्किएको सूचना भुसको आगोसरी देशैभरि फैलियो र प्रत्येक कारागारबाट कैदीहरूले आफू निस्किन पाउनुपर्ने भन्दै आन्दोलन गर्न थाले, हुलहुच्च गर्न थाले, तोडफोड गर्न थाले। यसै क्रममा काठमाडौँको केन्द्रीय कारागारमा रहेको 3300 जनाभन्दा बढी कैदीहरूले पनि जेल तोडेर फरार भए। सो मात्रै होइन, भक्तपुर, काभ्रे, सिन्धुली, पोखरा, विराटनगर लगायतका कारागारहरूबाट कैदीहरू जेल तोडेर भागे। रातको 10 बजिसकेपछि नेपाली सेनाले सुरक्षाको कमान्ड लिए र जेल तोडेर भाग्न खोजेका कारागारहरूमा सेनाले संरक्षण दिए र यसै क्रममा रामेछापमा सेनाले जेल तोडेर भाग्न खोजेका कैदीहरूलाई गोली चलाउँदा 2 जनाको ज्यान समेत गए। 25 गते बिहानै काठमाडौँको डिल्ली बजारमा रहेको डिल्ली बजार कारागारका कैदीहरूले पनि जेल तोडेर भाग्ने प्रयास गरेका थिए, तर नेपाली सेनाले गएर उनीहरूको भाग्ने योजना विफल बनाए। यसै क्रममा देशभरिबाट 14,043 जना कैदीहरूले जेल तोडेर भागेका छन्। रवि लामिछानेले आफूले कारागार नतोडेको र कारागार प्रशासनले आफूलाई पुर्जी थमाएर जाऊ भनेर दिएको भनेर एउटा पुर्जी देखाएर सामाजिक सञ्जालमा देखाएको थियो, तर कारागार प्रशासनले उनले दिएको सो पुर्जी सक्कली नभएको भनेर भनी पनि सकेको छ। यही बीचमा नेपाल प्रहरीले कारागार तोडेर भागेका सबै कैदीबन्दीहरूलाई फिर्ता आउन र यदि आफै फिर्ता नआएको खण्डमा पक्राउ गरेर नेपाल प्रहरीले कारागार तोडेर भागेका सम्पूर्ण कैदीबन्दीहरूलाई फिर्ता आउन आह्वान गरिसकेको छ। यो अवधिमा करिब 3000 कैदीहरू फिर्ता आएका छन्, अझ उनीहरूलाई पक्राउ गरिसकेका छन् भने करिब 11,000 कैदीहरू यतिखेर समाजमा घुमिरहेका छन्। त्यसैले यो आन्दोलनमा कसले के पाए भन्दा पनि सबैभन्दा धेरै देशले गुमाए, समाजले गुमाए अनि समाजमा यति धेरै अपराधीहरूलाई घुम्ने बनाए। आगामी दिनमा यस्तो खालको आन्दोलन नहोस्, यही कामना गर्छु।